हेलो गाइज, सेवा नमस्कार यहाँहरू सम्पूर्णजनालाई आज पनि मेरो युट्युब च्यानलमा स्वागत छ। जाडोको समय एक अत्याधिक छ, जाडो दिन प्रतिदिन बढिरहेको छ। यो जाडोको समयमा रुगामार्की लाग्न सक्छ, बिराम हुन सक्छ। यहाँ सम्पूर्णजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र आज चाहिँ मेरो छुट्टीको दिन हो, त्यसमा पनि एकदमै जाडो छ। अनि जाडोमा के बनाइ खाऊँ, के बनाइ खाऊँ भनेर बिहानदेखि सोचिरहेको थिएँ। अहिले चाहिँ माइन्डमा चाहिँ ठ्याक्कै छोइला खाने टक्क आयो होइन। छोइला एकदमै ठिक नै हुन्छ जाडोमा, टक्क पिरो जिब्रो पड्किने हिसाबले होइन। पिरो खाएपछि टक्क कान पनि तातिन्छ होइन, अनि जिउ एकदम होइन तातो हुन्छ नि त पिरोले। त्यही भएर म ज्यादा चाहिँ एकदमै धेरै समयपछि छोइला खाने एकदमै मनमा आयो र छोइला एकदमै मन पनि पर्छ पिरो होइन। टक्क पिरो बनाएर टक्क हल्का अनि साथमा टुच्च होइन, बियर होस् जाँड होस्, मजा आउँछ नि त जाडोमा एक्लै बसेर खान। एक्लै हो, कोही नि छैन। त्यही भएर आज म चाहिँ छोइला बनाउँछु। छोइला कसरी बनाउने र छोइला के हो भन्ने बारेमा यहाँलाई म भिडियो पनि देखाउने छु र त्यो सम्बन्धी केही यहाँलाई जानकारी पनि गर्नेछु। र त्योभन्दा पहिला, सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई चाहिँ मेरो किचनतिर लान्छु। त्यतिखेर चाहिँ म रुममा छु र टक्क म किचन जान्छु र किचनमा चाहिँ छोइलाको तयारी गर्छु है त। ल आउनुहोस्, जाउँ हामी सबैजना मेरो किचनमा। परदेशीको किचन डेन्जर हुन्छ नि त होइन। म रुमबाट निक्लेँ, यहाँ खिसुक्सा 3 नम्बर, this my डेमा बस्ने रुम हो है। अनि यता सिक्ताङ छ, यो चाहिँ मेरो किचन हो। ओके, welcome छ, welcome छ। बन्द गर्ने हो नि त कसैले होइन। यो चाहिँ मेरो हाम्रो सबैजनाको किचन हो। यहाँ यस्तो छरपष्ट छ, यहाँ ठ्याक्क बसेर खान्छु। यो कम्पनीले ल्याउँछ है। यता बनाउने ठाउँ छ है, लथालिङ्ग छ क्या फेरि महाकसम। मैले छोइलाको लागि केही सामान चाहिँ रेडी गरिसकेको छु। यो चाहिँ मासु हो। आज पोर्क छोइला खानु पर्यो भन्ने मनमा लागेर पोर्क छोइला यहाँ मैले तयारी गरेको छु। डाइस कटिङ छ र थोरै मेरिनेट पनि मैले गरेको छु, किनकि भित्रसम्म मसला अनि नुन छिर्छ भन्ने सुरु नै मेरिनेट गरेको छु। यहाँ चाहिँ जुलियन कटमा मैले अदुवा काटेको छु, लसुन काटेको छु, खोर्सानी, हरियो खोर्सानी काटेको छु र प्याज, हरियो प्याज काटेको छु। तर विशेष छोइलाको लागि चाहिँ लसुन प्रयोग गरिन्छ, हरियो लसुन प्रयोग गरिन्छ। तर नभएको कारणले चाहिँ मैले हरियो प्याज युज गरेको छु। थोरै धनियाँ छ। अनि अमिलोको रूपमा चाहिँ खासमा चुक युज गर्ने हो। सो मसँग चुक नभएको कारणले यो अमिलो ल्याएको छु कागती। अनि यो टमाटर भयो। अनि यहाँ मसलामा चाहिँ मसँग सल्ट छ, हट सस छ, कोरिएन्डर पाउडर छ, ब्ल्याक पेपर छ, अनि क्युमिन पाउडर छ। र छोइलामा चाहिँ विशेष गरी, छोइला चाहिँ विशेष गरी नेवारी खाना हो। नेवारी समुदायमा चाहिँ नेवारहरूले राँगाको मासुलाई पोलेर अनि त्यसमा पिरो हालेर उनीहरूले मोलेर खान्थ्यो। र पछिल्लो समय होटल लाइनमा पनि छोइला, चिकन छोइला, हाँसको छोइला, मटन छोइला, पोर्क छोइला सबै पाइन्छ।
मैले फाइनल्ली पोर्क छोइला बनाइसकेँ होइन। अब चाहिँ म मजाले खान्छु है। This छोइला, पोर्क छोइला हो यो होइन। कस्तो देखिन्छ हेर्दा नि टेस्टी देखिन्छ होला नि। स्पेसल अघि पनि मैले सुरुवातमा पनि भनेको थिएँ, आइ बस्नु पऱ्यो गलियो। अघि मैले सुरुवातमा पनि भनेको थिएँ, छोइला भनेको विशेष गरी नेवारी खाना हो। नेवारी समुदायमा राँगाको मासुलाई, भैँसीको मासुलाई चाहिँ पोलेर अनि त्यहाँ अदुवा, लसुन अनि लसुनको प्याज अनि खोर्सानी, नुन थोरै, अमिलो, पिरो अत्याधिक हुन्छ, उनीहरूले मोलेर खाने हो खासमा चाहिँ। तर यो पछिल्लो समय हामीले होटल लाइनतिर पनि प्रशस्त मात्रामा एकदमै फेमस छ यो छोइला है। छोइला पाउने गरिन्छ। मसरुम, चिकन, मटन, पोर्क तपाईँ जेमा चाहनुहुन्छ त्यही छोइला पाउँछ। त्यो मलाई छोइला खान एकदमै मनपर्छ। जाडो समय झन् ठिक हुन्छ एकदमै। मैले यहाँ सकेसम्म मसँग जे सामान छ हो त्यहीलाई नै प्रयोग गरेर मैले बनाएको छु। मसँग आज तोरीको तेल पनि थिएन, चुक पनि थिएन, केही पनि थिएन। जे थियो त्यही सामानले प्रयोग गरेर आज मैले छोइला बनाएँ फाइनल्ली। अब यहाँले पनि यस्तै तरिकाले घरैमा बसेर आफूसँग जे सामान छ अब त्यसलाई प्रयोग गरेर यसरी नै छोइला बनाएर खान सक्नुहुन्छ है त। हेर्नुहोस्, स्पेसल छोइला बनाएको छु, हेर्दा नि कस्तो खाउँ खाउँ लाग्ने भएको छ होइन। गाइस, मैले चाहिँ पोर्क छोइला टक्क बनाइसकेर मेरो रुममा ल्याइसकेको छु। अहिले त्यहाँ के अरे किचनमा चाहिँ मान्छे आउँछ क्या, हावा जात गर्छ, भोटे आउँछ, म ए सेक्या हान्दै गर्न थाल्छ कि मेरो गाह्रो छ नि त होइन। त्यही भएर म चाहिँ यतापट्टि मेरै रुममा आएको छु। मसँग पोर्क छोइला, थोरै सलाद, त्यसपछि भात, त्यसपछि बियर। आज छुट्टी हो नि त, त्यसले गर्दा चाहिँ कस्तो हुन्छ म सुरु गरेँ है त। तेरिका चेस चेस। दामी दामी। भर्खर जाडोको समयमा है बाहिर जानु पनि सकिँदैन, अत्याधिक जाडो हुन्छ, चिसोले टाउको दुख्छ है। त्यही भएर बरु रुममै बस्ने, यसो बनाउने, खाने, पेट फुलाउने। पहिलोचोटि टक्क ससुरालीमा गएर होइन, नयाँ नयाँ ज्वाइँ आउनु भएछ भनेर टक्क राडीमा पछ्याएर पहेँली गाँसेर खाए जस्तो अनुभव भयो यार, गाह्रो छ। अलिक मिठो बिट भएछ त यार। चेस। अझ योभन्दा स्पेसल तोरीको तेल, चुक, मेथी, बिरेनुन र अन्य चिज भएको भए झन् स्पेसल हुन्थ्यो होइन। तर जे छ आफूसँग जे थियो त्यसलाई नै टक्क मिलाएर बनाएको दामी बनेछ। भन्न चाहिँ स्पेसल